जनादेश सरकारका प्रकम्पाहरू जनादेश फुलेर बाटो बिराउँदै सरकार। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठुलो झड्का। एमालेको अध्यक्ष पदमा ओलीसँग भिड्दै उपमहासचिव घनश्याम भूषाल। प्रधान न्यायाधीश जबरा विरुद्ध पूर्व प्रधान न्यायाधीशहरूको मोर्चाबन्दी, आजै राजीनामा आउन सक्ने। बदनामी हुने र विवादमा पर्ने कुनै पनि काम नगर्न मन्त्रीहरूलाई माधव कुमार नेपालको निर्देशन। प्रजातन्त्र मास्ने सपना कसैले पनि नदेखे हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा। गजेन्द्र हमालका कारण गठबन्धन सरकारलाई गम्भीर झड्का, पहिलो गाँसमै ढुङ्गा, सर्वोच्च अदालतको फैसलामा समेत तीव्र विरोध। र बुटोलको मोतीपुरमा सुरक्षाकर्मीले अन्धाधुन्द गोली चलाएपछि 4 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव घनश्याम भूषालले आगामी 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने संकेत गरेसँगै केपी शर्मा ओलीलाई झड्का लागेको छ। विजया दशमी, दीपावली, छठ लगायतका चाडबाडहरूको अवसरमा पत्रकारहरूसँग आइतबार काठमाडौँमा भेटघाट गर्दै उपमहासचिव घनश्याम भूषालले पार्टीको 10औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने संकेत गरेका छन्। हाम्रो पार्टीको विधानमा स्पष्ट व्यवस्था छ, केन्द्रीय कमिटिको पदाधिकारी भइसकेको व्यक्ति अध्यक्षमा उम्मेदवारी दिन पाउँछ, उनले बताएका छन्। हालै सम्पन्न एमालेको विधान महाधिवेशनले 70 वर्ष उमेर हदम्यादको व्याख्या गर्दै अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष हुन सहज हुने गरी विधान संशोधन गरेको छ। एमाले भित्र 10 भाइ भनेर चिनिने नेताहरूका मध्ये एक उपमहासचिव घनश्याम भूषाल पनि हुन्। वैचारिक नेताहरूका रूपमा समेत चिनिने उपमहासचिव घनश्याम भूषाल महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गर्न आन्तरिक तयारीमा समेत जुटिरहेका छन्। एमालेको 10औं महाधिवेशन आगामी 10 देखि 13 गते मङ्सिरमा बुटोलमा हुने निर्णय भएको छ। हालै सम्पन्न प्रथम विधान महाधिवेशनले पार्टीको विधान संशोधन सहित पारित गर्दै महाधिवेशनको मिति समेत टुङ्गो लगाइसकेको छ। राष्ट्रिय महाधिवेशनले एमालेको नयाँ नेतृत्व चयन गर्नेछ भने विधान महाधिवेशनबाट एमालेका पदाधिकारी सहित कमिटीहरूको संख्या र आकार निर्धारण भइसकेको छ। सम्पन्न विधान महाधिवेशनले 15 सदस्यीय पदाधिकारी रहने निर्णय भएको छ भने पदाधिकारीमा एक अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 उपाध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव र 7 सचिव सहित 225 सदस्यीय केन्द्रीय कमिटी हुने विधान पारित भएको छ भने एमालेको अध्यक्ष पदमा केपी शर्मा ओलीसँग घनश्याम भूषाल भिड्ने भएका हुन्। दर्शकबिन, यसैबीच यता बुटवलमा प्रहरीले गोली चलाउँदा 4 जनाको मृत्यु भएको छ भने कैयौँ घाइते भएका छन्। स्थानीयको विरोधका बीच गत फागुनमा शिलान्यास भएको बुटवलको मोतीपुर औद्योगिक क्षेत्रमा कुनै पनि काम हुन नसकेको अवस्था रहेको छ। बरु वैशाख पहिलो साताबाट सुकुम्बासीको नाममा जग्गा अतिक्रमण गरी टहरा बनाउने र कोही नभएको बेला प्रहरीले भत्काउने लुकामारी चल्दै आएको थियो। हिजो आइतबार त्यही खेल हिंसात्मक बन्दा 4 जना नागरिकले ज्यान गुमाएका छन् भने 2 दर्जन भन्दा बढी घाइते भएका छन्। मृत्यु हुने मध्ये रमेश परियारको मात्रै शनाखत भएको छ भने यता सुरक्षाकर्मीले चलाएको गोली लागेर गम्भीर घाइते भएका 3 जनाको बाटोमै मृत्यु भएको थियो। एकजनाको भैरवाको युनिभर्सल मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले रूपन्देहीले जानकारी दिएको छ। शनिबार रातिदेखि प्रहरी आक्रामक बनेर धरपकड बढाएपछि अप्रिय स्थिति निम्तिएको स्थानीय गमनलाल भूषालले बताएका छन्। यतिका महिनासम्म सुकुम्बासी भन्नेले टहरा बनाउँदै आएका थिए, प्रहरीले भत्काउँदै आएको थियो। भूषाल भन्छन्, दसैँपछि आएर हटाएको भए पनि हुन्थ्यो, उनीहरूले पक्की घर ठड्याउने वा जग्गा अन्त लैजाने थिएनन्। नागरिकलाई चित्त बुझेको साटो प्रहरी प्रशासनको अनावश्यक बल प्रयोग गर्दा मानवीय क्षति हुन पुगेकोले आरोप लगाएका छन्। घटनास्थलमा सशस्त्र प्रहरी बलले बोक्ने एसएलआरको गोली बरामद भएको छ भने घटनापछि मोतीपुर क्षेत्रमा कर्फ्यू लगाइएको हो। साथै स्थानीय प्रशासनले बोलाएको सर्वदलीय बैठकले सुकुम्बासीको नाममा जग्गा हडप्न खोज्नेलाई निरुत्साहित गर्ने र वास्तविक पीडितलाई व्यवस्थापन गर्ने निर्णय समेत गरेको छ।
दर्शकबिन, यसैबीच अतिक्रमित जग्गाबाट स्थानीयलाई हटाउन खोज्दा सुरक्षा कर्मीमाथि ढुङ्गा मुढा र पेट्रोल बम प्रहार भएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले दावी गरेका छन्। ठूलो संख्यामा प्रदर्शनकारी जम्मा भएर सुरक्षाकर्मीमाथि ढुङ्गा र पेट्रोल बम हाने उनले भने त्यसपछि बाध्य भएर गोली चलाउनु परेको उनले बताएका छन्। तर मानव अधिकार कर्मी मोहन अन्सारी चाहिँ भिड नियन्त्रणका नाममा नागरिकको टाउकोमा ताकेर गोली हान्ने गलत प्रवृत्ति मोतीपुरमा दोहोरिएको बताउँदै आएका छन्। भिड नियन्त्रणमा नेपाल प्रहरी, सशस्त्र प्रहरी अझ नेपाली सेनाको कार्यशैली ठिक नभएको उनले बताएका छन्। मानव अधिकार आयोगकी पूर्व सदस्य अन्सारीले भनिन्, आखिर मोतीपुर सुकुम्बासीले तोडफोड गर्न त्यति धेरै महत्त्वपूर्ण सरकारी सम्पत्ति पनि थिएन, प्रशासनले संयमता अपनाउन नसकेको उनले गम्भीर आरोप लगाएका छन्। आन्दोलन भइरहेको अवस्थामा प्रशासनको पहिलो दायित्व वार्ताका लागि आह्वान गर्नुपर्ने उनले दावी गरेका छन्। तर रूपन्देही प्रशासन आइतबार त्यसमा चुकेको छ। सुरक्षाकर्मीको गोली लागेर 4 जनाको मृत्यु भएपछि मात्रै सर्वदलीय बैठक बोलाएको छ भने मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण संलग्नमा रहेका प्रदर्शनमा सहभागी भएका सम्पूर्णलाई संयमता अपनाउन र विभिन्न अफवाहको पछाडि नलाग्न तथा शान्ति सुरक्षा काम गर्दै सद्भाव गर्न समेत निर्णय गरिएको छ। दर्शकबिन, यसैबीच अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको हकमा नैतिकताको प्रश्न निकै नै गुन्जिएको छ। प्रधान न्यायाधीश र न्यायाधीशको पद उच्च नैतिकवान व्यक्तिहरू आसीन हुने पद हुन् भने यस्ता पदमा बस्ने व्यक्तिहरूले विवादमा फस्ने र सार्वजनिक रूपमा प्रश्न उठ्ने काम गर्नु हुँदैन। तर अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको हकमा नैतिकताको प्रश्न उठेको हो। राणाको कोटामा मन्त्री बनाइएको भनिएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट राजीनामा दिएसँगै प्रधान न्यायाधीश राणा समक्ष नैतिकताको प्रश्न उठेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटामा मन्त्री बनाइएको भनिएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट राजीनामा दिनुभएको छ। 3 दिन मात्रै मन्त्री भएर पदबाट राजीनामा बुझाउनु भएको हमालले आफ्नो नियुक्तिलाई लिएर सार्वजनिक रूपमा प्रश्न उठेको र विरोध भएपछि राजीनामा दिएको बताएका छन्। प्रधान न्यायाधीश राणाको कोटालाई गैर संसद र हमाललाई मन्त्री बनाइएको भन्दै हमालसँगै राणा र उहाँलाई पनि नियुक्त गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको सर्वत्र यति बेला आलोचना भइरहेको छ। आफ्नो नियुक्तिलाई लिएर अपमान रूपमा प्रश्न उठेको भन्दै हमालले पदबाट राजीनामा दिएर अलिकति नैतिकता बाँकी रहेको भन्ने सन्देश दिएका हुन्। तर सार्वजनिक रूपमा प्रश्न उठ्दा उठ्दै लोकको बाजी नमानी हमाललाई नियुक्त गर्न प्रधानमन्त्री देउवाले नैतिकता देखाउनुहुन्छ या हुँदैन भन्ने प्रश्न झन पेचिलो बनेको छ। आफ्ना पार्टीका महत्त्वपूर्ण नेताहरू छुटेको अभिव्यक्ति दिने प्रधानमन्त्री शेरबहादुर देउवालाई गैर सांसदलाई मन्त्री नबनाई नहुने बाध्यता किन पर्यो त अरू भनेर यति बेला झन प्रश्न उठेको अवस्था रहेको छ। प्रधानमन्त्री देउवाले मात्र नभएर हमाललाई मन्त्री बनाउँदा उत्पन्न विवादमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समक्ष थप नैतिकताको प्रश्न उठेको छ। न्यायालयको नेतृत्व गरिरहेका राणा समक्ष उच्च नैतिक सङ्कट उत्पन्न भएको छ भने न्यायालय जस्तो पवित्र संस्थाको नेतृत्वमा बसेर कार्यपालिकामा भागभण्डा खोज्ने प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउनु पर्ने माग हुन थालेको छ। हुन त प्रधान न्यायाधीश राणाले अदालतलाई विज्ञप्ति जारी गर्न लगाएर आरोपको खण्डन पनि गरिसकेका छन्। दर्शकबिन, यसैबीच परमादेश सरकारले जनादेश भुलेर बाटो बिराउँदै सरकार विस्तार गरेको छ। अघिल्लो केपी शर्मा ओली सरकार आफ्नै दलको विद्रोहले सत्ताच्युत भएको छ भने त्यसको फाइदा स्वरूप परमादेशले प्रधानमन्त्री बनेका शेरबहादुर देउवा उसरी नै स्वदलीय नेताको आलोचनाबाट घेरिएका छन्। कारण हो मनमौजी सत्ता सञ्चालन हो। दर्शकबिन, ओलीले हरेक मञ्चमा भन्ने गरेका छन्, यो सरकार जनादेशको होइन परमादेशको हो। परमादेशबाट सत्तामा आए पनि देउवासँग जनादेश रहेको छ। दर्बिलो विश्वासको मत पाएकै छन्। गठबन्धनका बाँकी दल माओवादी र जसपाले काँध थापेकै छन्, तर उनले आफूलाई जनादेशतिर होइन परमादेशकै मर्मतिर ढल्काउँदै लगेको देखिएको छ। फलस्वरूप सत्तारूढ दल सहयात्री मात्र होइन, काङ्ग्रेस नेताहरू नै सरकारसँग रुष्ट बनेका छन्। काङ्ग्रेस नेता डाक्टर शेखरा कोइरालाले शेरबहादुर देउवा सरकारले लोकतन्त्रको हत्या नै गरेको आरोप लगाएका छन् भने उनले गजेन्द्र हमालको नियुक्त र बाध्यता वश भएको राजीनामाको सन्दर्भमा भने राजाको पालामा पहिलो पटक र अहिले दोस्रो पटक लोकतन्त्रमाथि प्रहार भएको समेत उनले गम्भीर आरोप लगाएका छन्। सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेको घटना संसदीय प्रणालीमा जति नै नौलो र अचम्म थियो, मन्त्री बाँडफाँडमा प्रधान न्यायाधीशको भाग छुट्याइएको घटना पनि उत्तिकै अनौठो र नौलो पनि रहेको थियो। परमादेशको पराकम्प भन्दै नागरिक समाजबाट चर्को आलोचना भएपछि प्रधान न्यायाधीशको भागका मन्त्रीले आइतबार राजीनामा त दिए, तर यो घटनाले संविधान, शक्ति पृथकीकरणको सार्वभौम्य सिद्धान्त र राजनैतिक प्रणालीमाथि नै प्रहार भएको भन्दै जानकारहरूले चिन्ता व्यक्त समेत गरिरहेका छन्।